ब्रह्मज्ञानीलाई बोकेर लाए, लिएर गइराखेका थिए। लाँदा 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 उहाँ पुर्याइसकेपछि जडभरत नाम गरेको ब्रह्मज्ञानीलाई पुर्याइसकेपछि त्यो जडभरत ब्रह्मज्ञानी अत्यन्त मुलायम, अत्यन्त आनन्द, अत्यन्त विवेकशील विचारबाट गइरहनु भएको थियो जडभरत ब्रह्मज्ञानी। उहाँलाई बोकायो, पालकी बोकायो, पालकी बोकेर गइराखेका थिए। जाँदा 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 लेपर पुगिसकेपछि अचानक उहाँलाई त के घटना घट्यो भन्नुहोला भने त्यो पालकी बोकेर गइरहेको बेलामा जाँदा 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 सबै सबै स्थानमा, सबै प्रकरणमा, सबै पक्षमा उहाँले किरालाई कुल्चन हुँदैन, फट्याङ्ग्रो डाङ्न हुँदैन, भरसके यिनलाई जोगाउनुपर्छ, कमिलाहरूलाई कुल्चन हुँदैन। यत्र त्यत्र सर्वत्र जब पाउ टेक्दाखेरिमा त्यो पालकी बोकेको बेलामा पालकी त हर्ल्याएर हल्लियो। त्यो हल्लिसकेपछि राजा त यत्र त्यत्र भए। ए यो पालकी किन हल्लियो अहिले राजाले भन्नुभयो। अनि यसमा सरकार हाम्रो गल्ती होइन, भर्खरै भर्ती भएको यो तिग्रे कामै नलाग्ने, कहिले दाहिने टेक्छ, कहिले देब्रे टेक्छ, कहिले हाम फाल्छ, कहिले पछाडि हट्छ, हामीलाई समेत हैरानै बनायो महाराज, हाम्रो दोष होइन, संसर्गको दोष हो सरकार भनिसकेपछि अनि राजाले झ्याप्प आफ्नो दापबाट माने आफ्नोबाट चाबु छडी झिकेर राजाले शिरमा पड्काइहाले। अनि शिरमा पड्काएर कानमा लात्ताले हानिदिइहाले राजाले ब्राह्मणलाई। अनि ब्राह्मणले के भन्नुभयो भनेदेखि चैतन्यको दृष्टिकोणबाट बलियो देख्नुभयो, तिग्रा पनि ठुला देख्नुभयो सरकार, आत्मीय गुणका कुरा सारा पर राख्नुभयो। कसौडीमा चामल राखेर अग्नि प्रकोप गरेको खण्डमा त्यसको भित्र तक पाक्न सक्छ, नत्र सम्भव छैन। अनि अर्को कुरा फेरि के छ भनेदेखि चामल पिनेपछि पिठो हुन्छ, पिठो पिनेपछि मैदा, मैदा जति पिने पनि मैदाको मैदै, त्यहाँभन्दा मसिनो हुने ठाउँ छैन, मलाई के पिर भयो महाराज। कसौडीमा चामल राखेर अग्नि प्रकोप भयो भने त्यसको भित्र तक पाक्न सक्छ, नत्र सम्भव नै। भएर आज्ञा गरेपछि ओहो यो त वचन त बडा गम्भीर वचन पो छ, हँ, ए तपाईँ को पर्खनुहोस् भनिहाल्नुभयो राजाले। पालकी थामे। अनि राजा ठ्याक्क ओर्लिएर बिन्ती गर्नुभयो, हजुर को हुनुहुन्छ मैले चिनिनँ नि, तपाईँको वचन त ब्राह्मणको वचन जस्तो बडा गम्भीर वचन छ नि, तपाईँ ब्राह्मण हो भनेर आज्ञा गरिबक्सेको थियो। हँ, जन्म त मैले ब्राह्मणकै पाएको छु, कर्म भने कहाँ के छ मलाई थाहा छैन, म बाहुनीकै छोरो हो भनेपछि रौगण नाम गरेको राजाले दुई हात जोडेर पाउमा परेर बिन्ती गर्न लाग्नुभयो। नाम विसङ्के सुरराज वज्रन नत्रक्ष सुल्लासे मंश दण्डात नाग्नेर्क सम नीलपित तपास्रद सङ्के वृषम ब्रह्मकुलापमानात्। यो त डरलाग्दो कुरा हो प्रभु, मलाई कसैको डर लाग्दैन, हात हतियारबाट पनि लाग्दैन, वज्र हात्तीबाट पनि लाग्दैन, गैँडा सिंहबाट डर लाग्दैन, तर ब्राह्मणको अपमानबाट ज्यादै डर लाग्ने हुनाको कारणले मैले त तपाईँको कानमा लात र शिरमा छडी हाने यो अपराध त मैले अब प्रायश्चित गर्ने ठाउँ छ कि छैन होला, माफ दिनुहोस् हजुरले भन्दा रौगण नाम गरेको राजा आज्ञा गरिबक्सन्छ, खै के माफ के सजाय, न म माफ दिन सक्छु न सजाय दिन सक्छु। सजाय दिने भगवान हरिरेश्वर, माफ दिने पनि भगवान हरिरेश्वर, अरू नै छैन नि। मैले त के माफ दिने तपाईँलाई? चैतन्यका दृष्टिकोणबाट तिग्रा देख्नुभयो, ठुलो देख्नुभयो, बलियो देख्नुभयो, अङ्गभङ्ग प्रत्यङ्ग मोटो देख्नुभयो, गरौँ हलौँ, चिसो तातो अमिलो पिरो यो सबैसँग रहने स्वभाव हो। यो कुरै बिर्सिएर म माथि एकदमै आक्रोशमा आएर हान्नुभयो लात्ताले, यो त धर्म त पुगेन। फेरि अर्को कुरा, तपाईँले मलाई यसरी लात पड्काइदिनु भयो, म तपाईँसँग संयमपूर्वक बिन्ती गर्छु है त, हजुरले मलाई लात हान्नुभयो तर त्यो मलाई कुनै बाधा छैन, कसैले कोसेली कसैलाई दिन्छ लाउ भनेर, तर त्यो दिएको कोसेली कसैले खायो भने उसैको भयो, खाएन भनेदेखि जसले दियो त्यसैको भयो। तपाईँको लात त मलाई पड्काउनु भयो, मैले बुझिनँ, तपाईँपट्टि नै लैजानुहोस्, मलाई के चाहिएको छ र? न मलाई जब दुखेको छ, न मलाई त्यो जब समस्या नै छ, मलाई काट्न लैजाएका छन् कसैले, गएकै छु, बालीकुर भन्छन् हेरिदिन्छु, धबा भन्छन् धबाइदिन्छु, कुट्छन् कुटिन्छु, पिट्छन् पिटिन्छु, अङ्गमा सारा प्रकारको छियाई छियाई छ चुटपिटको प्रभावबाट, मलाई डर पनि छैन, त्रास पनि छैन, भय पनि छैन। यो शरीर भोलि मरिसकेपछि साथमा नजाने भएको कारणले यसमा चोट लाए पो के भयो?
अनि यसमा जब कुनै प्रकारबाट अङ्गभङ्ग भाँचिएर जब रहे पो के भयो, अति भयो भने मर्ने हो, म मर्न डरै नमानेको व्यक्ति। रोग लाग्यो भने मान्छे डराउँदै मरिन्छ कि भन्ने डर, मलाई त मर्न कहिले पाम्ला भएर बसेको, त्यो मलाई के पिर। संयम छु महाराज, तपाईँले जे जे भन्नुहुन्छ म त्यही त्यही तयारी छु, जे जे गर्नुहुन्छ त्यही त्यही तयारी छु। तर तपाईँ तीर्थ जाने, अर्कोलाई भारी बोकाउने, शीत र तापको सुरक्षा लिनका लागि आफू झल्दौरी छाता ओढ्ने, बिना कसुरमा बेगारीमा अर्कालाई पक्रने हिँड्न सकेन भनेर त्यसलाई कानमा लात्ताले पड्काउने, यही हो तीर्थ जानेको माध्यम। गलत भयो, आइन्दा नदोहोऱ्याउनु होला, विचार पुर्याउनुहोस् भनिसकेपछि ओहो मेरो भगवान, यो त मैले जानिन ठुलो गल्ती गरेर रहेछु, यसो सारा सम्पूर्ण माफ दिनुहोस् भनेर माफीको प्रतीक बनेर बडा प्रेम साथ श्रद्धाको साथमा भक्तिले युक्त भएर परब्रह्म परमात्माको चिन्तनमा लट भएर राजा भवाटवीको लक्षणमा र ज्ञानको विषयमा भरत र आज जब यस किसिमबाट रहुगणको संवाद लामो तरिकाले चल्न आँट्यो भन्ने सम्मको कथा यस अध्यायबाट।
जय बोलो श्रीमद्भागवत महापुराणको।
नारायण जगतपति स्तोदीय नामदानेन कथि शिशवा कथा सर्वे श्रोतार सावधान भवन्तु। अब यो श्रीमद्भागवत महापुराणको अहिले कति कथाको वर्णन विस्तार गरिन्छ भनेदेखि पञ्चम स्कन्धको दशौं अध्यायको बीचमा। अब हिजो कथा कहाँ गएर विश्राम भएको थियो थाहा छ र? छैन। गयो क्यारे जड भरतको हो, त्यही बुढोलाई थाहा रहेछ। जड भरत नाम गरेको ब्रह्मज्ञानी राजा रौगणलाई उपदेश दिएको हो। हो रहेछ त, मैले सम्झिएर छु। रौगण नाम गरेको ब्रह्मज्ञानीलाई राजालाई जड भरत ब्रह्मज्ञानीले उपदेश दिनुभएको, मेरो कानमा तपाईँले लात्ताले पड्काउनु भयो, मेरो शिरमा छडी पड्काउनु भयो, चामल पिनेपछि पिठो, पिठो पिनेपछि मैदा, मैदा जति पिने पनि मैदाको मैदै त्यहाँभन्दा मसिनो हुने ठाउँ छैन। मलाई के कसौडीमा चामल राखेर अग्नि प्रकोप गरिएको खण्डमा त्यसको भित्र तक पाक्न सक्छ, नत्र सम्भव छैन। यो मैले बुझेँ। आज्ञा होस् भनेर सोधी बक्सेपछि अब यसै प्रकारबाट आज्ञा गरी बक्स्यो। लौ त महाराज परीक्षित भनिकन राजा परीक्षितलाई सुखदेव स्वामीले आज्ञा गर्नुभयो। नाम विसङ्के, ओहो मैले चिन्न सकिनँ हजुर को हुनुहुन्छ भन्दै बिन्ती गर्नुहुन्छ। नाम विसङ्के सुरराज वज्रन नत्रक्ष सुल्लास यमस दण्डाद नाग्न्यार्क सोम निलपित पाश्चात सङ्के ब्रह्मकुला बमानाथ। मलाई कसैको डर लाग्दैन, न हातबाट, न हतियारबाट, न वज्रबाट, न बाणबाट, न त्रिशूलबाट, न हात्तीबाट, न सिंहबाट, तर एउटै व्यक्तिबाट डर लाग्छ, अर्काको अपमानको शब्दबाट मलाई। यसै कारणबाट तपाईँलाई मैले अपमान गरेँ क्यारे, नचाहिँदो कुरा बोलेँ क्यारे, यसमा मैले गरिएको अपराधको क्षमा गराई बक्सनु पर्यो। बडो प्रेम साथ बिन्ती गर्नेवाला रौगण राजालाई भारत ब्रह्मज्ञानी भन्नुहुन्छ, म ब्राह्मण त ब्राह्मणै हो। ओहो ब्राह्मणको शिरमा छडी र कानमा लात पड्काएँ, यो अपराधको प्रभावबाट म कुन नरकमा जान्छु, मलाई माफ बक्सोस् भन्नुभएको थियो राजा रौगणले। त्यो म माफी दिन सक्नेवाला पनि म होइन, म जब सजाय दिन पनि म सक्दिनँ। माफी दिने र सजाय दिने भगवान हरिरेश्वर छुट्टै निकाय हो। ओहो तपाईँ त महान ज्ञानी पो हुनुहुँदो रहेछ, म बेगारीको रूपमा पक्रेर तपाईँलाई ल्याइराखेको, म गङ्गा सागरमा भगवान कपिलको दर्शन भेट गर्नका लागि जान लागेको, आज तपाईँसँग मेरो भेटघाट भयो भन्दा ठिकै छ। तपाईँ कपिल देवाश्रममा जान लाग्नुभएछ, शीततापबाट सुरक्षा हुनका लागि आफू झल्लौरी छाता ओढ्ने, हिँड्न सकेन भनेर मलाई कानमा लात्ताले पड्काउने, यही हो तपाईँको नैतिकताको जिम्मेवारी, यही हो तपाईँको धर्म भनिकन यस्ता प्रकारबाट आज्ञा गरी बक्सेपछि भगवान मैले गरेको अपराध सारा माफी गराई पाऊँ, मेरो सारा त्रुटिको माफ गराई पाऊँ। अब त्यहाँदेखि उपरान्तका लागि तपाईँ जे सुन्न चाहनुहुन्छ र जति गर्न चाहनुहुन्छ भनिकन राजा परीक्षितको वज्रमा सुखदेव स्वामी श्रीमद्भागवत महापुराणको महत्त्वको बारेमा बडो प्रकाश पार्दै ज्ञानवर्धक विषयको लागि म यथार्थ जानकारी गराउँदै हुनुहुन्छ भन्ने सम्मको कथा यस अध्यायबाट।
जय बोलो श्रीमद्भागवत महापुराणको।
सुन्नुभयो महाराज परीक्षित, अब यहाँलाई भवाटवीको उपाख्यान प्रस्तुत गर्दछु, सुन्नुहोस्। यो विश्व ब्रह्माण्ड सारा सम्पूर्ण कन राजा रौगणका उपरमा आज्ञा गरी बक्सिएको छ भरत ब्रह्मज्ञानीले। यो त शून्य हो, संसार हो। संसार भन्नाले भवाटवीको अर्थ लाग्छ। भवाटवी भन्नाले यो आटवी कसैमा गम पाइन सक्नुको प्रकरणमा यो संसार छ महाराज।
अब तपाईले राजा बनेको खण्डमा आफूलाई बडो घमण्डको प्रभावबाट ठुलैको प्रमाण नै गर्नुभएको हो भने अब सुन्नुहोस् मेरो विचार तपाईलाई सारा प्रस्तुत गरिदिन्छु म को हुँ भन्ने कुरो। अहं पुरा भरत नाम राजा विमुक्त दृष्ट्वा श्रुतसङ्ग बन्ध आराधना भगवत इय मानो मृगो भव मृग सङ्गो वृतार्थ। अगाडिको जन्मको म भरत नाम गरेको राजा हुँ। मैले राज्य गरिएको ठाउँ हुनाको कारणले यो खण्डको नाम हो भरतखण्ड। तपाईले राज्य गरिएको ठाउँलाई कहीँ रौगण खण्ड भन्छन् भन्दा भन्दैनन्। मैले राज्य गरिएको ठाउँलाई भरतखण्ड भन्छन् महाराज। मैले अहमपुरा भरतो नाम राजा विमुक्त दृष्ट्वा श्रुत सङ्ग बन्ध आराधना भगवत इय मानो मृगो भव मृगसङ्ग वृतार्थ। म भरत नाम गरेको राजा हुँ। मैले राज्य गरिएको ठाउँलाई भरतखण्ड भनिन्छ। यो सुन्दर नगरी भरतखण्ड अहिले 8वटा राष्ट्रले पूर्ण भएको छ। यस ठाउँमा म राज्य गर्दथेँ, तर मैले के विचार गरेँ भने संसार सारा सम्पूर्ण अनित्य रहेछ र यसमा किन म भुलिरहँ, यसमा भुल्नुभन्दा मैले यहाँबाट निक्लनु बेस भनेर आफ्नो कर्तव्यबाट च्युत नभइकन केवल म लाटो बहिरो र कान नसुन्ने जस्तो भएर म देवघाटमा आएर तपस्या गरेँ र आखिरमा मृगको प्रसङ्गमा म मृग भएँ। मृगको शरीर त्यागेर अहिले कर्मेश ब्राह्मणको छोरो भएर आएको छु। कसैले चुड्छन् चुटिन्छु, कसैले पिट्छन् पिटिन्छु, कसैले हान्छन् हानिन्छु, कसैले जब बाण हान्छन् हानिन्छु, कसैले वज्र हान्छन् हानिन्छु। महाराज, यहाँभन्दा मलाई मसिनो हुने ठाउँै छैन। यसमा चिन्ता मैले केही गरे पनि छैन। एउटा कुरा म के भन्न चाहन्छु भनेदेखि अहम पुरा भरतो नाम राजा विमुक्त दृष्ट्वा श्रुत सङ्गबन्ध। अर्थात् एक दिन म जब डुल्दै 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 गएको थिएँ, एउटा चौतरामा गएर म बास बसेँ। म चौतरामा गएर बास बसिसकेपछि मलाई साह्रै जब जब यस किसिमबाट थकै लागेको थियो, निदाएँ। त्यसपछि म निद्रामा गाढ निद्रामा परिराखेको थिएँ। अहिले लेखेरमा म ब्याउजेछु। ब्याउजिसकेपछि यसो मुखमा महको थोपो, अनि त्यसपछिबाट म सारा सब डुलेँ। मेरो मुखमा आएर महको पात्र, महको जब रस मेरो मुखमा आएर पसेको प्रभावबाट मैले यसो माथि हेरेँ। हेर्दाखेरिमा आहा कति राम्रो महको मुड्को गएर ट्याप्प समातेर मैले पिउन थालेँ। मह न तृप्तास्मि, म अगाइन। मैले नअगाएपछि अन्ततो गत्वा म अगाइन र आखिरमा मैले ती चालकमै विचार गरेँ, ध्यान गरेँ, मनन गरेँ, कीर्तन गरेँ, आफ्नो काम सारा पूर्ण गरेँ। र अनि त्यसदेखि पछाडि कहाँ जाउँ, कसो गरौँ, के गरौँ, मेरो मनमा शान्तिको लहर आयो। र अनि त्यसपछिबाट अन्ततो गत्वा मैले सारा सम्पूर्ण प्रकारको काम कारबाहीमाथिको बोधको पहिचान गरिसकेपछि अनि अन्ततो गत्वा के भयो, कसो भयो, कहाँ भयो भन्ने बारेमा चिन्तन गरिसकेपछि मैले अब आफ्नो शरीरबाट मैले यही प्रकारको विचार गरेँ। यो मैले आफ्नो प्रकारको भावनाको कदर गरेँ र अनि मैले गएर वृक्षबाट महको पात्रबाट म झिकेँ। न तृप्तास्मि, म अगाइन। नअगाइसकेपछि आखिरमा वृक्ष जब के भएछ भन्दा दुईपट्टिबाट कटारले काट्न लागेको रहेछ। दुईपट्टिबाट काटिएको कटारले वृक्ष गरलमा ढल्यो। म गएर सात समुद्रको तुफानमा परेँ। त्यसपछिबाट मैले खाएँ। खाइसकेपछि अन्ततो गत्वा म कहाँ गएँ, आज यो गति भयो महाराज परीक्षित भनिकन राजा परीक्षितलाई शुकदेव स्वामीले श्रीमद्भागवतको महत्त्वपूर्ण कथाको वर्णन विस्तार सारा प्रस्तुत गरे। जीवन जगत अध्ययन गरी भगवत भक्ति नारायण परमात्मामा मेरो चित्त लाग्यो र म गएर परमात्मामा गएर प्रवेश गरेँ। संसार यस्तो छ महाराजी, यसमा तपाईँ पनि यो भवाटवीको विचारमा नपर्नुहोस्, सांसारिक व्यवहारमा नबोल्नुहोस् र केवल आध्यात्मिक चिन्तनबाट तपाईँ जब पारङ्गत परमात्माको प्रतिको भावनाको विकास गर्नुहोस्। यसो भयो भने तपाईँको कल्याण होला, नत्र असम्भव भनिसकेपछि हस्त मेरो प्रभु, अब म बिदा हुन्छु भनिकन यहाँबाट भवाटवीको वर्णन सुनेर म अघिल्लो जन्मको राजा थिएँ। म जब मरे यस कारणबाट मैले जब बौला भएँ पिठो भएँ, त्यसपछिबाट मलाई चुटे पिठो भएँ, त्यसपछिबाट म मरे मैदा भएँ, मृग भएँ मैदा भएँ, अनि त्यसपछि काट्नलाई मैदा भएँ, तपाईँले लाताले हान्नुभयो, म मैदा नै भएँ। मैदाभन्दा त्यहाँभन्दा मसिनो हुने ठाउँ रहन्छ, मलाई के को पिरो हो सरकार, भएको चिज पो नोक्सान हुन्छ भन्ने डर।
अब नभएको चिज केही नोक्सान हुने। यस प्रकारबाट राजा परीक्षितलाई सुखदेव स्वामीले बडा गम्भीर वाणीमा यस प्रकारको निर्णय गरेर शाश्वत उपदेशको लक्षणहरू प्रमाण गराउँदै हुनुहुन्छ भन्ने सम्मको कथा यस अध्यायबाट सुन्नुभयो महाराज परीक्षित। अब यो श्रीमद्भागवत महापुराणमा भरत नाम गरेको ब्रह्मज्ञानी जड भरत आखिरमा अर्काको लागि उहाँ बौला, उहाँका लागि सबैजना बौला। यस्तो रूप लिएर बसिरहेको बेलामा अचानक पूर्वक एउटा घटनाको चक्र के भयो भने साह्रै पश्चाताप लिएर, साह्रै नरमाइलो लिएर, साह्रै जब पश्चातापले पूर्ण भएर बसिरहनु भएको थियो रघुवण नाम गरेको राजा त्यस अब भरत नाम गरेको ब्रह्मज्ञानी भन्नुहुन्छ, यो विश्व ब्रह्माण्ड सारा सम्पूर्ण एउटा भवाटवी हो। यसमा बडो ठुलो प्रकारबाट जब यसमा अमूल्य वस्तुको पहिचान पनि गर्नुपर्नेछ, जीवन र जगतलाई अध्ययन गराउनु पर्ने परिस्थिति रहेको कारणले अब तिमीसँग म एउटा कुरा भन्दछु महाराज भनेर राजा परीक्षितलाई पनि सुखदेव स्वामीले बताउनुभयो। उनलाई 3 जन्मसम्म लाग्यो मुक्ति हुनका लागि भरतलाई। पहिलो जन्मको राजा भरत, दोस्रो जन्मको मृग भरत, तेस्रो जन्मको जड भरत भएर मुक्ति हुनुभयो भने सामान्य नागरिकहरूले यसै सजिलोसँग ईश्वरमा प्राप्त हुन सक्ने कुरा बडो गाह्रो छ। तर पछि पछि यसको पहिचान ध्यान मनन कीर्तनको प्रभावबाट हुन सक्छ, तर यसमा पहिचान गर्नुपर्ने मूल सिद्धान्तको काम कर्तव्य हो भनेर शौनकादिलाई पौराणिक सुतले नैमिषारण्य क्षेत्रमा आज्ञा गरी बक्सेपछि अनि यही जीवन र यही जगतको बारेमा पहिचान गर्दै गर्दै जाँदा मूल कर्तव्य के हो भनेर सोधी बक्सेको खण्डमा हस्त मेरो महाराज, जीवन र जगत भनेको भगवानको महत्त्वलाई बुझाउनका लागि जब यसरी मैले यहाँलाई प्रमाण गरेँ, भवाटवीको लक्षण संसार झुटो हो, यसबाट केही रहेको छैन, कुनै वस्तु पनि साथमा नजाने कुरो निदो गराउने भो। र अनि त्यसपछिबाट जडभरत नाम गरेको ब्रह्मज्ञानी 3 जन्मको प्रतापबाट मुक्ति भएर जानुभएको छ परमधाम। जडभरत पाल्नु भइसकेपछि उहाँका छोरा बिरेजु नाम गरेका छोरा हुनुभएको थियो भरतको पालामा। उहाँका छोरा सुमति र राष्ट्रभृतहरू भए र यसै कारणबाट आखिरमा रौगण नाम गरेको राजा चाहिँ अहिले गङ्गा सागरमा कपिलदेव भगवानको दर्शन भेट गर्नका लागि गङ्गा सागर सवारी। रौगण नाम गरेको राजालाई बिदा दिएपछि जडभरत ब्रह्मज्ञानी चाहिँ अहिले फेरि बाली कुर्नाको निमित्त फेरि खेतैमा जानुभयो र जीवन जगत अध्ययन गरी परमात्मामा सन्धि पत्र गरेर परमधाम सवारी हुनुभयो भनिकन शौनकादिलाई पौराणिक सुतले नैमिषारण्य क्षेत्रमा यस कथाबाट सम्बोधन युक्त प्रमाण गराउँदै हुनुहुन्छ भन्ने सम्मको कथा यस अध्यायबाट।
जय बोलो श्रीमद्भागवत महापुराण को।
सुन्नुभयो महाराज परीक्षित। अब यो श्रीमद् भागवत महापुराण अन्तर्गत अहिले कति कथाको वर्णन विस्तार गरिन्छ भने संकेतमान महाराज परीक्षितलाई सुखदेव स्वामीबाट श्रीमद् भागवतको महत्त्वपूर्ण कथाको वर्णन विस्तार प्रस्तुत गर्नुभएको छ। अब यसदेखि पछाडि भूगोल सम्बन्धीको वर्णन र खगोल सम्बन्धीको वर्णन बताउँछु। भू माने पृथ्वी, ख माने आकाश। र भूगोल र खगोल सम्बन्धीको वर्णन यहाँलाई म बताउँछु, सुन्नुहोस्। ख भनेको आकाश, भू माने पृथ्वी। पृथ्वी र आकाशको उपाख्यान सारा सम्पूर्णकन प्रस्तुत गर्दछु महाराज परीक्षित। र भूगोल र खगोलको वर्णनमा यो मैले यहाँलाई प्रमाण गर्दै जाँदाखेरिमा शाश्वतकार परमात्माको उपाख्यान प्रमाण गरिदिन्छु, सुन्नुहोस्। जसमा खगोल सम्बन्धी र भूगोल सम्बन्धीको वर्णन यस प्रकारबाट निश्चित गरिएको छ। भू माने पृथ्वी र ख माने आकाश। यो पृथ्वी गोलाकार छ महाराज, यसको थेर्चो आकार छ, यसको बीचमा सुमेरु पहाड छ, चारैपट्टिबाट यस्ता प्रकारबाट नदी नालाले बेरिएको अनि त्यसपछिबाट परम सुन्दर प्रकारको नगरी, यो भूगोल र खगोलले पूर्ण भएको ठाउँ। त्यसमा परब्रह्म परमात्माको प्रार्थना और मनन गरेर धेरै देवताहरू विराजमान हुनुभएको छ। चारैपट्टिबाट ऋषि महर्षि देवर्षि राजर्षिहरूको सङ्गमले पूर्ण भएको छ महाराजी। र त्यसदेखि पछाडिबाट अन्ततो गत्वा सुमेरु पहाडको टाकुरामा चारवटा वृक्ष छन्। त्यो चारवटा वृक्ष च्युत जम्बुद न्यग्रोध पाद प्रवर भन्छ, अर्थात् आँपको, जामुनाको, खयरको र बहरको वृक्ष। अघि सातको नाम गरेको सहर ब्रह्माजीको भगवान नारायण वासुदेवको वामन अवतार भएको बेलामा निक्लिएको पाउको जल ब्रह्माजीले तुतिबिन्ती साथसँग निचरेर प्रार्थना गर्दा त्यहाँबाट निक्लिएको जलले गर्दाखेरिमा सिँचाइ भएको सुमेरु पहाड सातको नाम गरेको सहरबाट निक्लिएको जल अहिले गएर भगवानको जब यस्ता कारणबाट बीचमा गएर प्रवेश गर्यो र त्यो प्रवेश गरिसकेपछि महाराज परीक्षित त्यहीबाट निश्चित गरिएको अत्यन्त सुन्दर अति मनोरञ्जनात्मक प्रभावबाट आखिरमा ऋषिको महर्षिको ध्यान मनन कीर्तनले पूर्ण भएको त्यो पवित्र पावन जग्गामा अहिले अत्यन्त रमाइलो प्रभावबाट सुमेरु नाम गरेको पहाडले बेरिएको, सुमेरु नाम गरेको पहाडले बेरिएको आखिरमा सुमेरु पहाडको बीचबाट चारवटा गङ्गाजी बहेका छन्, जसमध्येमा चक्षु, अलकनन्दा, भद्रा, सीता यी तीनवटा पूर्व पश्चिम उत्तरमा बहेका छन् भने अलकनन्दा दक्षिण वाहिनी भएर भारतवर्ष प्रवेश गरेको बद्रीको पहाडलाई छोडेर गङ्गा सागरमा मिस्कन गएको यो पवित्र पावन जग्गाको वर्णन र आखिरमा यसै ठाउँमा एउटा इलाव्रत नाम गरेको खण्ड छ, जहाँ शिवजीको उपासना गरेर सम्पूर्ण नर नारीहरू जम्मा भएर बसेका छन्। त्यस जग्गाको नाम पवित्र पावन नामले प्रख्यात भएको भगवानको महत्त्वलाई बुझेर ध्यान मनन कीर्तन गरिकन बिन्ती गर्न लाग्नुभयो। शिवजीको बिन्ती गर्दछन्, हरि शिवशङ्कर भोला, शिवशङ्कर भोला, दर्शन दिन के होला बित्नै लाग्यो बेला। हरे शिवशङ्कर शिव शङ्कर भोला,
शङ्कर भोला शिव शङ्कर भोला, दर्शन दिन के होला बित्नै लाग्यो बेला।
हे शिवशङ्कर भोला, शिवशङ्कर भोला, दर्शन दिन के होला बित्नै लाग्यो।
शिव शङ्कर भोला शिव शङ्कर भोला, दर्शन दिन के होला बित्नै लाग्यो बेला।
हरे शिवशङ्कर
शङ्कर भोला शिव शङ्कर भोला, दर्शन दिन के होला बित्नै लाग्यो बेला।
शङ्कर भोला, दर्शन दिन के होला बित्नै लाग्यो बेला। हे शिवशङ्कर
शङ्कर भोला शिव शङ्कर भोला, दर्शन दिन के होला बित्नै लाग्यो बेला।
शिव
शङ्कर भोला शिव शङ्कर भोला, दर्शन दिन के होला बित्नै लाग्यो बेला। शिव शङ्कर भोला शिव शङ्कर भोला, दर्शन दिन के होला बित्नै लाग्यो बेला।
शिव शङ्कर
शङ्कर भोला शिव शङ्कर भोला, दर्शन दिन के होला बित्नै लाग्यो बेला। शिव शङ्कर भोला शिव शङ्कर भोला, दर्शन दिन के होला बित्नै लाग्यो बेला। हे शिव शङ्कर भोला शिव शङ्कर भोला, दर्शन दिन के होला बित्नै लाग्यो बेला।
हरे दर्शन दिन के होला बित्नै लाग्यो बेला।
दिन के होला बित्नै लाग्यो, हरे दर्शन दिन के होला बित्नै लाग्यो बेला।
हे शिव, हे शङ्कर, हे भोलानाथ, हे कैलाश नायक भनिकन भगवान प्रभु साम्ब सदाशिवजीको उपासना गरेर सारा देवगणहरू विराजमान हुनुभएको छ इलाव्रत खण्डको क्षेत्रमा। अब त्यहाँदेखि पछाडि विविध प्रकारको क्षेत्रहरू छन् महाराज, जसमध्येमा जब हरिवर्ष नाम गरेको खण्ड, त्यसपछिबाट रम्यक नाम गरेको खण्ड, त्यसपछि केतुमाल नाम गरेको खण्ड, त्यसपछिबाट अत्यन्त प्रकारबाट कूर्म नाम गरेको खण्ड, यस्ता यस्ता खण्डहरू धेरै छन्। कहीँ लक्ष्मी देवी विराजमान हुनुभएको छ कामदेवको उपासना गरेर, कहीँ जब पृथ्वी देवी विराजमान हुनुभएको छ वरावतार भगवानको उपासना गरेर, कहीँ वैवस्वत आदि गरिएका मनुहरू विराजमान हुनुभएको छ। जब यस्ता कारणबाट कतै जब यसरी पितृगणहरू विराजमान हुनुभएको छ, यस्तो पवित्र पावन जग्गामा जसमध्येमा हनुमान आदि गरेका वीरहरूले भगवान राम लक्ष्मण भरत शत्रुघ्न चार भाइको प्रार्थना गरिकन सीतासहित रामचन्द्रको प्रार्थना गरेर राम पञ्चायतनको प्रारम्भ गरिकन बिन्ती गरेर धेरै ध्यान मनन कीर्तन गर्नुभएको छ। अनि त्यस पवित्र पावन जग्गामा धेरै ऋषि महर्षि देवर्षि राजर्षिको जङ्गसङ्गम छ। श्री रामचन्द्र प्रभुको प्रार्थना गरेर ध्यान मनन कीर्तन गर्दै प्रार्थना गर्न लाग्नुभयो। अरे राम नाम जपेर हरे तरने हो, राम नाम जपेर हरे तरने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
राम नाम जपेर मर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
जिन्दगीको भर छैन कहिले मर्ने हो,
जिन्दगीको भर छैन कहिले मर्ने हो।
जिन्दगीको भर छैन कहिले मर्ने हो।
सधैँ हामीलाई हतार सधैँ हामीलाई काम,
सधैँ हामीलाई हतार सधैँ हामीलाई काम,
मर्ने बेला भइसक्यो
कहिले जप्ने राम। सधैँ हामीलाई हतार सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम। सधैँ हामीलाई हतार सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम। सधैँ हामीलाई हतार सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम। सधैँ हामीलाई हतार सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम।
मर्ने बेला भइसक्यो कहिले जप्ने राम।
मर्ने बेला भइसक्यो कहिले जप्ने राम।
राम नाम सङ्कीर्तनको प्रभावबाट अत्यन्त ध्यान गरेर बसेका राम लक्ष्मण भरत शत्रुघ्नको प्रार्थना, सीतासित श्री रामचन्द्रको उपासना गरेर हनुमान आदि गरेका वीरहरू। अब यहाँदेखि पछाडिको खण्ड के छ भन्दा भरतखण्ड। अब भरतखण्डको वर्णन सुन्नुहोस् भनेर पवित्र पावन जग्गा तपाईँ हामी बसेको भरतखण्डको उपाख्यान प्रस्तुत गर्दै हुनुहुन्छ भन्ने सम्मको कथा सुन्नुभयो। शौनकादि ऋषि प्रणाली श्रीमद्भागवतको 10 पञ्चम स्कन्धको अहिले 19 अध्यायको बीचमा महाराज परीक्षितलाई सुखदेव स्वामीले बताउनुभयो धेरै प्रकारका परमात्माको जब यी नदी नाला पहाडहरू धेरै छन् महाराज, 42वटा नदी र 28वटा पहाडहरू छन्।
कसले के भन्यो?
र यस्तै कारणबाट 42वटा नदी 28वटा पहाडहरू छन्। अनि त्यसदेखि पछाडिबाट ती 28वटा पहाडहरूमा कुन कुन हो भन्ने विषयका लागिमा मयमा मलय मय मङ्गल प्रस्थ मैनाक त्रिकुट ऋषभकुट कोलक शय्य दिवगिरी ऋषमुख श्रीशैल बेकण्ठ महेन्द्रचल बरिधार विन्ध्याचल सुक्तिमान, त्यस्तै रिक्षागिरी परियात्रा द्रोणाचल चित्रकूट गोवर्धन रैवतका ककोवन नीलमुख गोकामुख इन्द्रकिल कामगिरी, यी 28वटा पहाडहरू छन् भने 42वटा नदीहरू पनि छन्। ती 42वटा नदी कुन कुन हो भन्ने बारेमा जस्तै प्रकारबाट चन्द्रवर्षा ताम्र प्रमणी अवटोदा कृतमाला बैयासी कावेरी बेणी पयसबिनी सरकर वर्ता तुङ्गभद्रा कृष्ण बेणी भीमरथी गोदावरी निर्मेद्य पयस्नी तापी सुरस रेवहा नर्मदा चर्मावती सिन्धु अन्धसणो महानदी वेदस्मृति ऋषिकुला त्रिषा मन्दाकिनी यमुना सरस्वती ऋषिवती गोमती सरयु रोदस्वती सप्तवती सुषमा शतद्रु चन्द्रभागा मरुद्वृदा वितस्का अस्मिन र विश्वा, यी 42वटा नदीहरू छन्। यी 42वटा नदीहरू सारा सम्पूर्ण गण यस्ता प्रकारबाट महाराज जो 42वटा नदीहरू छुट्टा छुट्टै यसमा अत्यन्त पवित्र एक नदीको मात्रै स्नान गर्यो भने पवित्र हुन्छ। यो पवित्र पावन जग्गा भारतवर्ष हो, यसलाई पारसमणि तुल्य भनिन्छ। अन्यत्रका पापीहरू भारतवर्षमा आएपछि पवित्र हुन्छन् भनेको छ। यहाँको मूल मन्त्र हो ओम नमो भगवते वासुदेवाय वासुदेवाय वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, हरे वासुदेवाय वासुदेवाय भगवते वासुदेवाय।
वासुदेवाय वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। वासुदेवाय वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। वासुदेवाय वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। वासुदेवाय वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। वासुदेवाय वासुदेवाय, ओम नमो भगवते वासुदेवाय।
ध्रुवलाई मन्त्र दिए,
नारदले ध्रुवलाई ही मन्त्र दिए,
वशिष्ठसँग रामचन्द्रले मन्त्र लिए। वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय।
हरे वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय। वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय। वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय।
हरे
वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय। वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय।
नमः वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय।
वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय।
हरे
वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय।
हरे ओम
नमो भगवते वासुदेवाय। हरे ओम नमो भगवते वासुदेवाय।
महाराज परीक्षितलाई शुकदेव स्वामीले श्रीमद्भागवतको यिनै कथाबाट सम्बोधन युक्त प्रमाण यथार्थ गराउँदै हुनुहुन्छ भन्ने सम्मको कथा यस अध्यायबाट।
जय बोलो श्रीमद्भागवत महापुराणको।
ओ महाराज परीक्षित, अब यो श्रीमद्भागवत महापुराण अन्तर्गत अहिले पञ्चम स्कन्धको 20औं अध्यायको बीचमा जम्मू द्वीपदेखि पछाडि प्ल्याक्स द्वीप छ। जम्मू द्वीप पछाडि प्ल्याक्स, प्ल्याक्सदेखि पछाडि जम्मू प्ल्याक्स, सालमली, कुश, क्रौञ्च, शाक, पुष्कर भन्ने सातवटा द्वीपहरू छन्। यी सातै द्वीपहरूमा धेरै प्रकारका नदी नाला, खोला टोला, धेरै प्रकारका पहाडहरूले युक्त भएको यस क्षेत्र हो। यो जम्मू नाम गरेको द्वीप कमलगट्टा जस्तो गोल छ। बीचमा सुमेरु पहाड, यसलाई क्षार सागर समुद्रले बेरिएको छ। प्ल्याक्स द्वीपदेखि पारिपट्टि आठवटा, जब जम्मू द्वीपदेखि पारिपट्टि आठवटा उपद्वीपहरू छन्। ती उपद्वीपहरू सुवर्ण, प्रस्तव, आवर्तन, रममण, पञ्चजन्य, सिम्मल र श्रीलङ्का। त्यस प्रकारबाट अहिले सारा कोलम्बोमा पर्दछ आठवटा द्वीपहरू। यसमा पवित्र पावन जग्गा श्रीमद् भागवतले निश्चित गरिएको छ जम्मू द्वीप। त्यसदेखि पछाडि जम्मू प्लक्ष, सालमले, कोश, क्रौञ्च, शाक, पुष्कर सातवटा द्वीप।
यो माइक एउटा हरिसालाई दियो।
त्यहाँदेखि उता लोकालोक नाम गरेको पहाड, त्यहाँदेखि उता सूर्यको प्रकाश जान कहीँबाट कोही सक्न सक्दैन। महाराज परीक्षितलाई शुकदेव स्वामीले श्रीमद् भागवतको महत्त्वपूर्ण कथाको वर्णन यस प्रभावबाट नडे गराउनुभयो। अनि बाँकी अंशका लागि तपाईँ के सुन्न चाहनुहुन्छ भनेर सोद्धाखेरिमा हस्त मेरो सरकार, अब यहाँदेखि उपरान्त तपाईँ जुन प्रकारबाट नडे गरे, यसलाई मैले जुन प्रकारबाट उपदेशहरू यहाँलाई प्रस्तुत गरेको छु, अब बाँकी अंशको लागि सारा सम्पूर्ण प्रकारबाट नीतिगत सिद्धान्तले प्रमाण गरिबक्स्यो। र अनि बाँकी अंशको लागि सम्पूर्ण प्रकारको ध्यान भयो, मनन भयो, कीर्तन भयो। जम्मू प्लेक्स, सालमले, कोश, क्रौञ्च, शाक, पुष्कर भन्ने सातवटा द्वीप, सातवटा द्वीपदेखि उता लोकालोक पहाड, लोकालोक पहाडदेखि उता कुनै सूर्यको गति नै छैन महाराज। र अब त्यहाँदेखि उपरान्त के छ भन्दा अब यो त भूगोल सम्बन्धीको वर्णन। त्यहाँदेखि माथि आकाश, आकाशलाई ख भन्छ। ख भनेको आकाश, ख माने शून्य, गणना नभएको चिजलाई भनिन्छ आकाश। अब सूर्यदेखि अब चरा उडेर जान सक्ने सम्मका ठाउँलाई पृथ्वीको सीमा मानिएको छ। पृथ्वीको सीमादेखि माथिबाट वायुमण्डल छ। वायुमण्डलमा धेरै प्रेतात्माहरू छन्। डाङ्किनी, साङ्किनी, वीर, बेतल, छेद, भेद, 64 जोगिनी, 52 वीर, यी सबै जब वायुमण्डलमा छ। त्यो वायुमण्डलमा धेरै प्रकारका बोक्सीहरू पनि ती छैन। बोक्सी भन्नाले यहाँ मान्छे बोक्सी कोही छैन, मान्छे बोक्सी छैन, पत्याउनु हुन्न त्यो कुरा। त्यसै कारणबाट को बोक्सी हो नि यहाँ? को छ बोक्सी? कोही यता कोही छ? छ। र त्यसै कारणले अब यहाँ बोक्सी कस्तालाई भन्छन् भन्दा नराम्री, थोत्री, थाङ्नी बुढी, माग्नी, गरिपिनी, त्यसलाई बोक्सी भनिएको छ। राम्री क्याम्पसबाट यहाँ केटीलाई कसले बोक्सी भनिएको छ त नि? भनेका छन्।
राम्रा लुगा लगाएका राम्रा जब छाँटकाटमा बसेकालाई कसले बौसी भन्छ र? थाङ्नी थोत्री बुढी आई माग्दै आई भनेदेखि बौसी आए बौसी आए। ल हो है, यहाँ चाहिँ भने होइन, भन्नु हुँदैन। यसबाट जब संसारमा कोही बोक्सी छैनन्, वायुमण्डलमा मात्रै छ बोक्सी। वायुमण्डलमा भनेको प्रेतात्माहरूको छायाले लाग्छ अनि मान्छेलाई झुम्म बनाउँछ, अनि त्यसपछिबाट फुकफाक बनाएपछि जान्छ। यो पो त अब कहाँको मान्छे लाग्ने, को लाग्ने, के जान्ने त्यो बुढीले? कठै होइन, नपत्याउनु। अर्को कुरा फेरि त्यो बोक्सी भन्नासाथ कानुन पनि चर्कै छ अहिले, नभन्नु। अब अर्को तपाईँ प्रश्नै गर्नुहुन्छ भनेदेखि बिरालु भएर फलानाकोले दुध खान आइछ बोक्सी भएर भन्छन् नि। अब बिरालु बनेर दुध खान आउन सक्नेले तीन साँचा फोरेर बेङ तोड्न जान्थे नि बरु, त्यसको काँचो दुध खान किन आउने, त्यो पानी हालेर दुध खान। त्यसै कारणले ल बिरालु भएर आई, अहो बिखै छ नि, ऊ त जाजुले छ नि, ल अब बिरालु बन्न सक्नेलाई त बेङ कहाँ गयो नि बोल। नचाहिँदो कुरा नगर्नु। बाहुनहरूले पनि बौसीलाई चाहिँ नभन्नु, नचाहिँदो कुरा नगर, पाउलो सजाए फेरि। त्यसै कारणबाट हुन त के लेखेको छ ज्योतिषमा? मेषे चरित्र भूतानि वृक्षे च थिरराशि मिथुने च महामाय कर्कटे शाङ्किनी तथा लग्नाष्टमी बे सूर्य क्षेत्रपाल लसे दोषणम आकाश देवी चन्द्रेष्टो लग्नाष्टाष्टमावे। बोक्सी छ भन्छ भन्न त, तर मान्छे होइन, वायुमण्डलको उनको छाया लाग्ने अनि पूर्व पश्चिम उत्तर दक्षिणको वायुले लाग्ने, अनि त्यसपछिबाट यो दिशाको बौसी लगाइदियो भनिदियो, ज्योतिषहरूलाई सजिलो भइगयो। पल्लो अर्कीलाई भनेपछि त अब झगडा पल्लो अर्कोसँग हुन्छ धेरै जसो, के जान्ने रहेछन् नि, ट्याक्कै पारे नि, आफ्नै कुलकुटुम्बमा भित्रैको रहेछ, हुई बोलिया सुनिँदो रहेछ भनेपछि त झन् त्यो ज्योतिष कहीँ नभएको जान्ने भयो अब त्यो, होइन त? विश्वास नगर्नु ती कुरा होइन। र वायुमण्डल, वायुमण्डलमा माथिबाट जलमण्डल, जलमण्डलबाट राहु र केतु, राहु र केतु माथिबाट श्री सूर्य नारायण होइ बक्सन्छ। सूर्य नारायण उदाउँदा ब्रह्माजीको रूप, माझमा विष्णु माने शिव, अस्ताउँदाखेरिमा विष्णु। एक फड्कामा 400 कोष पर जाने घोडामा चढेर सूर्य नारायण दौडनु भएको छ भनेको छ। अब सूर्य हिँड्दैनन् अहिले, जब पृथ्वी हिँड्छ भन्छन्, अब के भन्ने होला? को चाहिँ हिँडे होला, सूर्य कि पृथ्वी? सूर्य हिँडे र यसै कारणले सूर्य हिँडे कि पृथ्वी हिँडे? अब यता हेर्दाखेरिमा पृथ्वी हिँडे देखिँदैन, पृथ्वीलाई त के भन्छ? अचला। सूर्यलाई के भन्छ? आ कृष्णे नारद सा वर्तमानो निवेशन मृता मर्दिन्छ नै रण्डेन सविता रथेन देवजाति भुवनानी पसन। यो लोकलाई छर्दै आफ्नो प्रकाश जब प्रकाशमान गर्दै लोकलाई उज्यालो बनाउँदै दिनलाई रात, रातलाई दिन बनाउँदै यस्ता प्रकारबाट हिँड्ने यस्ता सूर्य नारायण भगवान प्रभुलाई मेरो नमस्कार भनेको छ वेदले। उदाउँदा ब्रह्माजीको रूप, माझमा शिव, अस्ताउँदा विष्णुको रूप, एउटा उदय ब्रह्मणो रूपम मध्य मस्तो महेश्वर अस्त माया स्वयं विष्णु त्रिमूर जदिवाकर भनेको छैन। यसलाई नेपालीमा उल्था गरिदिएको छु। उदाउँदामा ब्रह्मा स्वरूप, माझमा महेश्वर, उदाउँदामा ब्रह्मा स्वरूप, माझमा महेश्वर, अस्ताउँदामा स्वयं विष्णु तिनै दिवाकर। उदाउँदामा ब्रह्मा स्वरूप।